नमस्ते, म केशव श्रेष्ठ। आजको यस कार्यक्रममा तपाईलाई चेस सम्बन्धी केही जानकारी गराउँदैछु। आजको विषय रहनेछ हाम्रो चेसमा सेन्टर कसरी कन्ट्रोल गर्ने, सेन्टर के हो त्यो बारे हामी छोटो जानकारी गराउँदैछु। सेन्टर भनेको यो चेस बोर्डको यो बीचको यो चारवटा भागलाई, चारवटा स्क्वायरलाई सेन्टर भन्छ। जस्तै D4, D4, D5 र E4 र E5 लाई हामी सेन्टर भन्छौँ। यो सेन्टर किन आवश्यक, कन्ट्रोल गर्न किन आवश्यक छ भनेदेखि जस्तै यो यति यो व्हाइटको यति आधी बोर्ड चाहिँ नि यो व्हाइटको छ भनेदेखि, यो आधी बोर्ड यति व्हाइटको छ भनेदेखि यो ब्ल्याकको चाहिँ नि, ब्ल्याकको पनि यो आधी बोर्ड नै हुन आउँछ। त्यही भएर यो सेन्टरको स्क्वायरले, यो सेन्टरको स्क्वायर जसले आफ्नो अधीनमा राख्छ त्यसले खेलमा जित हासिल गर्नलाई मद्दत गर्छ। जस्तै यो चारवटा स्क्वायर भनेको एकदम महत्त्वपूर्ण हुन्छ। यसमा पिसहरू, कुनै पिसहरूलाई जता पनि मुभ गर्नलाई सजिलो हुन्छ। जस्तै सपोज यो बिसप यता छ भनेदेखि यहाँबाट यहाँ जानलाई सजिलो भयो, यताबाट यता जानलाई पनि सजिलो भयो, ब्याक आउनलाई पनि सजिलो भयो, यता आउनलाई पनि सजिलो भयो। अब यो सेन्टर स्क्वायरबाट, जुन सेन्टर स्क्वायरबाट हामीले आफ्नो पिसहरू मात्र नभएर जस्तै यो पाउनहरू राख्न सक्यो भनेदेखि यो यति यति स्क्वायरमा पाउन राख्न सक्यो भने अपोनेन्टले यो स्क्वायरमा, यो जुन स्क्वायरमा आफ्नो पिसहरू राख्न सक्दैन। यो स्क्वायरमा आफ्नो पिसहरू राख्न सक्दैन। त्यही भएर चाहिँ नि यो सेन्टर स्क्वायर महत्त्वपूर्ण हुन्छ। यो सेन्टर स्क्वायर भनेको गेममा चाहिँ नि आफ्नो बोर्डरमा सेनाहरू राखेको जस्तै यो सेन्टर स्क्वायर पनि एकदम महत्त्वपूर्ण हुन्छ। आउनुहोस् अब हामी चेसको सबै पिस राखेर हेर्छौँ यो सेन्टर स्क्वायर कसरी कन्ट्रोल गर्ने भनेर। पहिला E4बाट सुरु गरौँ। यसले के गर्छ भनेदेखि यो D4 र F5 स्क्वायरहरू कन्ट्रोल गर्यो। यसले सेन्टर स्क्वायरको यो D4 square control गर्यो। अपोनेन्टले यो ब्ल्याकले पनि आफ्नो यो D4 square control गर्यो भने व्हाइटले चाहिँ नि यो D5 square control गरेको छ। यसमा ब्ल्याकले यो D4 र F4 square control गरेको छ। अब ओपनिङमा सुरुवाती चालमा के गर्नुपर्छ भनेदेखि हामीले सबभन्दा छिटोभन्दा छिटो पिसहरूलाई पनि बाहिर ल्याउनुपर्छ। यसमा हामीले नाइटलाई बाहिर ल्यायौँ, नाइटलाई बाहिर ल्यायो र यसमा सेन्टर कन्ट्रोल पनि भयो, सेन्टरको पिसलाई एट्याक भयो, सेन्टर कन्ट्रोल पनि भयो, अरू स्क्वायरहरू पनि जस्तै यो कन्ट्रोल भयो, यो अरू स्क्वायरलाई पनि कन्ट्रोल गर्यो। नाइटले स्क्वायर कन्ट्रोल भयो, यता आफ्नो स्क्वायर कन्ट्रोल गरेको छँदैछ। र ब्ल्याकले पनि यो पाउनलाई सपोर्ट गर्यो, साथसाथै यो सेन्टर स्क्वायर पनि सेन्टर स्क्वायरहरू पनि कन्ट्रोल गरेको छ। जस्तै ब्ल्याकले पनि यो स्क्वायरहरू सबै कन्ट्रोल गरेको छ। चेसमा चाहिँ नि कस्तो हुन्छ भने पिस डेभलप भएपछि यसमा सेन्टर स्क्वायरमा टच भयो भने सबभन्दा राम्रो हुन्छ। जस्तै बिसप, अब व्हाइटको पालीमा व्हाइटले बिसप बाहिर ल्यायो यो C4मा, यसले यो स्क्वायरहरू कन्ट्रोल गरेको हुन्छ, साथै यो स्क्वायर पनि कन्ट्रोल गरेको हुन्छ, र ब्ल्याकले पनि बिसप बाहिर ल्याउँछ र उसले पनि सेन्टरको यो D4 square साथसाथै यो डायगोनल चाहिँ नि कन्ट्रोल गरेको हुन्छ, यो डायगोनल चाहिँ नि कन्ट्रोल गरेको हुन्छ, यो डायगोनलहरू कन्ट्रोल गरेको हुन्छ। अब लागौँ, अब व्हाइटले चाहिँ नि अब क्यासलिङ गर्छ र ब्ल्याकले मुभहरू यो नाइटलाई बाहिर ल्याउँछ र एट्याक पनि गर्छ। यसले सेन्टर कन्ट्रोल गर्यो, यसले सेन्टर स्क्वायरहरूलाई कन्ट्रोल गर्यो र अरू स्क्वायरहरू पनि कन्ट्रोल गर्यो, अरू स्क्वायरहरू पनि कन्ट्रोल गर्यो। र ब्ल्याकले यसलाई डिफेन्स साथसाथै यो स्क्वायर D5 square, यो B5 र F4 स्क्वायरहरू पनि कन्ट्रोल गरेको छ। अब क्यासल आफ्नो किङ सेप बनाउँछ र T3बाट जस्तै यो बिसपले पनि आफ्नो स्क्वायरहरूलाई बिशपले पनि आफ्नो स्क्वायरहरू कन्ट्रोल गर्नु खोज्छ। जस्तै अब व्हाइटले पनि यो बिशपलाई बाहिर ल्याउन यो D3 पुस गरेको छ भने ब्ल्याकले चाहिँ नि कि चाहिँ नि D6 गरेर आफ्नो बिशपलाई पनि बाहिर ल्याउनु पर्यो, कि चाहिँ नि यो स्क्वायर जुन G5 स्क्वायरलाई पिनबाट बचाउनलाई यो प्रोटेक्सन दिनु पर्यो। जस्तै अब जुन यो बिशप यो E3 मा हामीले बिशप व्हाइटले यो E3 मा यो किन लानुपर्छ भने यो स्क्वायरमा खाली छैन, यो स्क्वायरमा पाउनले प्रोटेक्सन दिएको छ भनेदेखि यो स्क्वायरमा राखेर आफ्नो किङलाई जुन इन्डाइरेक्टली अट्याक गरिरहेको छ त्यो बिशपसँग यो व्हाइटको बिशपले एक्सचेन्ज गर्ने अथवा त्यो डायगोनललाई आफ्नो सुरक्षित राख्ने, बचाउने व्हाइटले गरेको छ। र ब्ल्याकले पनि आफ्नो पिसलाई बाहिर ल्याउँछ र यसमा क्याप्चर गर्न पनि सक्छ र बाहिर यो ब्याक लग्दा पनि हुन्छ। र अब व्हाइटले मुभ चलेको छ। अब D2 यसमा पिस डेभलप गर्नुपर्ने हुन्छ र ब्ल्याकले पनि मुभ D6 आफ्नो पिस छिटोभन्दा छिटो डेभलप गर्नुपर्छ, बिशपको डायगोनल ओपन गर्नुपर्छ र यो स्क्वायरमा प्रोटेक्सनको लागि H3 व्हाइटले मुभ गरेको छ। अब यो H3 bishop यता G4 मा आउँछ भनेर H3 move गरेको छ। ब्ल्याकले पनि यो जुन यो बिशप चाहिँ नि यसको डायगोनललाई यो डायगोनलको एकदम पावरफुल भएर बिशपसँग ब्ल्याकले पनि यो बिशप एक्सचेन्ज गर्न खोज्छ, बिशपलाई यो डायगोनलमा हटाउन खोज्छ, कि त क्याप्चर गर्नु पर्यो कि त ब्याक जानु पर्यो। अब रह्यो व्हाइटको यो एउटा पिस चाहिँ नि यता डेभलप गर्नु बाँकी छ र ब्ल्याकले पनि आफ्नो पिसहरू डेभलप गर्नु बाँकी छ। अब व्हाइटले सबै पिसहरू डेभलप गरेको छ र ब्ल्याकले यो पनि डेभलप गरेको छ। अब यसमा रह्यो दुवैले सेन्टर कन्ट्रोल छ, दुवैको आफ्नो अब गेममा बराबरी नै पावरहरू डेभलप गरेको छ। यसपछि यो गेम भनेको मिडल गेममा जान्छ, यो गेममा मिडल गेममा जान्छ। अब मिडल गेममा चाहिँ नि विभिन्न प्लानिङहरू, विभिन्न ट्याक्टिक्सहरू त्यसमा प्रयोग गर्नुपर्ने हुन्छ र साथै यो मिडल गेममा को लागि चाहिँ नि हामीले चाहिँ नि विशेष ध्यान दिनुपर्ने हुन्छ। अब आउनुहोस्, हामी अब एउटा खेल देखाउँदैछु। तपाईँको सेन्टरमा तपाईँले सेन्टर कन्ट्रोल गरेन भनेदेखि त्यो खेल कसरी हार्न पुग्छ भनेर हामी त्यो गेम तपाईँको देखाउनेछु। अब हामी एउटा गेममा जाँदैछौँ। जस्तै E4, E5, knight F3 सेन्टरलाई attack गरेछ, सेन्टरको पाउनलाई अट्याक गरेछ, सेन्टर कन्ट्रोल गरेछ र बिशप C4। अब बिशप C4, bishop C5, अब यसमा C3 यो एउटा गेम हो, यसमा यो इटालियन गेम हो। अब यसमा C3बाट यो व्हाइटले D4 पुस गर्न खोजेछ, यसमा ब्ल्याकले यो नाइट F6, knight F6 पछि व्हाइटले यसमा सेन्टरको लागि सेन्टर कन्ट्रोल गरेको छ। यसमा चान्स व्हाइटलाई D4 पुस गर्नेछ र यो एउटा ओपनिङ हो र यसमा क्याप्चर पछि अब यसमा ब्ल्याकको चाहिँ नि दुईटा मुभ छ, एउटा चाहिँ नि यसमा चेक दिने, एउटा चाहिँ नि यता ब्याक गर्ने। यो जुन यो एरोमा देखाइरहेछ, जुन चाहिँ नि यहाँ देखाइरहेछ, यसमा एउटा मुभ चाहिँ नि ओपनिङमा के भन्छ भने यसमा D4 यो बिशप B4 चल्नु, यसमा यो चाहिँ नि ओपनिङको लाइन भयो। यसमा चाहिँ नि ब्ल्याकको एउटा पनि मुभ खेर गएन। यसलाई ब्ल्याकले यदि यो मुभ चलेको छ भनेदेखि नाइट बिशप D2 र यो चलेपछि हामीले ब्ल्याकले यो गरेर सेन्टर आफ्नो सेन्टरमा चाहिँ नि आफ्नो नाइट राखेर भए पनि कन्ट्रोल गर्न सकिन्छ। जस्तै सेन्टरमा नाइट राखेर यो ब्ल्याकले पनि यो सेन्टर कन्ट्रोल गर्न सकिन्छ। जस्तै अब यसमा बिशप ब्याक गयो, यसमा यसमा चाहिँ नि ब्ल्याकको चाहिँ नि यो मुभ चाहिँ नि अलिकति ब्ल्याकको चाहिँ नि यो खराब मुभ जस्तै हो। जस्तै यो मुभ जान साथै टोटली यसमा ब्ल्याकले यो सेन्टरलाई एकदम हेलचेक्राइ गरेको छ, जुन चाहिँ नि सेन्टर पुरै छोडिदिएको छ। यसको नतिजा के हुन्छ भनेदेखि व्हाइटले चाहिँ नि यहाँ यो स्क्वायरहरूमा सेन्टरमा पाउन छैन, सेन्टरमा कुनै कन्ट्रोल छैन भने यो पाउन बढाएर उसको यो पिसहरूलाई यहाँबाट हटाउन सक्छ। जस्तै अब फर्स्ट मुभमा यो D5 पुस गरेपछि यो मुभ चाहिँ नि नाइटलाई एट्याक गर्यो पाउनले, यो D5 पुस गरेर यो नाइट चाहिँ नि अब कता हट्नु पर्यो। जस्तै यता यता गयो भनेदेखि यो ट्र्यापमा हुनसक्छ, पछि यो नाइट यता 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 जान साथै यो मुभ चाहिँ नि यसमा ट्र्यापमा हुनसक्छ, पछि यो बिसप गएर चाहिँ नि यो मुभलाई B4 गरेर ट्र्यापमा हुनसक्छ। त्यही भएर यो नाइट चाहिँ नि हामीले नाइट E7 तिर ल्यायौँ। यो जुन यो भनेको चाहिँ नि यो नाइट B8 भनेको जहाँबाट आयो त्यो त्यहीँ जानु भनेको एउटा टेम्पो चाल चेसमा टेम्पो लस भन्छ। टेम्पो यो चाल चाहिँ नि यसको चाल चाहिँ नि यो पछि परेको, जुन पछि परेको जनाउँछ, एक चाल चाहिँ ढिलो भएको जनाउँछ, यसलाई चेसमा चाहिँ नि टेम्पो भन्छ, यो टेम्पो लस भन्छ। जस्तै अब यसमा नाइट E7 यो सेन्टरमा आयो, अब ब्ल्याक व्हाइटले के गर्छ र फेरि अर्को पाउन पुस गरेर सेन्टरलाई अझ मजबुत बनाउँछ, अझ सेन्टरलाई मजबुत बनाउँछ। यसमा पुरै सेन्टरमा व्हाइटको पाउन भएर सेन्टरमा एट्याक गर्छ, सेन्टरमा आफ्नो पकडमा लिन्छ र ब्ल्याकले यो मुभ चाहिँ नि यता ब्ल्याकले चाहिँ नि यो नाइटलाई यहाँ E4 मा ल्याउँछ। यदि नाइट यता ब्याक गयो भनेदेखि यो पिसहरू डेभलप, यो नाइटहरू डेभलप गर्नलाई धेरै टाइम लाग्छ। तर नाइटको अब यहाँ E4 पछि यो फेरि D6 अर्को नाइटलाई एट्याक गर्छ, नाइटलाई यो नाइटलाई एट्याक गर्यो, यता यता आयो। अब यो पोजिसनमा कस्तो छ भनेदेखि दुवैको यो नाइटले किङ साइडतिर, यो ब्ल्याकको नाइटले पनि किङ साइडतिर एट्याक गरेको छ, क्विनलाई एट्याक गरेको छ। यहाँ पिस क्याप्चर गर्यो भने यता पनि क्विनले क्याप्चर गरिदिन्छ, क्विनलाई क्याप्चर गरिदिन्छ। त्यही भएर व्हाइटले पहिला आफ्नो क्विन बचाएर यतातिर यो डायगोनलबाट यो F7 मा एट्याक गर्छ, यताबाट डायगोनलबाट यो F7लाई एट्याक गरेको हुन्छ र ब्ल्याकले चाहिँ नि एउटा क्यासल गर्नेछ, एउटा चाहिँ नि नाइटले क्याप्चर गर्नेछ। यदि क्यासल गरेको खण्डमा चाहिँ नि व्हाइटले फेरि पनि यो पिसलाई एट्याक गरेर यता रुकलाई जान दिएर यताबाट क्विनलाई ल्याउने त्यो कोसिस गर्छ, क्विनलाई ल्याउने कोसिस गर्छ। जस्तै यो नाइटलाई क्याप्चर, रुकलाई क्याप्चर गरिदियो भने यहाँबाट क्विनले ल्याउने कोसिस गर्छ, क्विन बचायो भनेदेखि यहाँबाट चेक र यहाँ चल्दाखेरि यहाँ फेरि क्विन प्रमोसन गरेर यो चेकमेट हुन आउँछ। अब यो मुभमा चाहिँ नि फर्स्टमै नाइटले रुक क्याप्चर गरिदियो भने F7 capture king force move यता चल्नु पर्यो र अर्को पिस यता G5 मा आउँदाखेरि यो फेरि पिन भएर चाहिँ नि यो क्विन जान्छ। यदि क्विनलाई बचाउनलाई चेक दियो, यहाँ गयो र क्विन यताबाट बचायो भनेदेखि यहाँबाट चेक चेक एन्ड मेट हुन आउँछ। जस्तै सेन्टर कन्ट्रोलमा अलि ढिला भयो भनेदेखि खेलमा चाहिँ नि यो पराजय हुन आउँछ, खेलमा चाहिँ नि हार्नु पुग्छ। त्यो सेन्टर पनि त्यही भएर एकदम इम्पोर्टेन्ट कुरा हो, जरुरी कुरा हो कि सेन्टर कसरी कन्ट्रोल गर्ने भनेर आजले यसमा हामी यो गेमबाट थोरै जानकारी पायौँ र आउनुहोस् अब अर्को गेममा लाग्दैछौँ।
अब हामी एउटा गेम हेर्दैछौँ। यो धेरै अगाडिको गेम हो। यो फिसर, बबी फिसरको गेम हो। हामी यो गेमबाट केही सेन्टरबाट टाढा रह्यो भने कस्तो गेममा कस्तो नतिजा आउँछ भनेर यसमा देखाउन गइरहेको छौँ। फर्स्ट मुभ छ E4 white Fischer र ब्ल्याकले C5 पुस गर्यो, यसलाई सिसिलियन डिफेन्स भन्छ। र नाइट F3, यो नाइट C6, D4 र D5, D4 अनि C capture, पाउनले क्याप्चर D4 र नाइट D4 र नाइट F6मा यो G6, यसमा G6 move गरेको छ, यसमा नाइट C3 move गरेको छ। अब यसमा बिसप G7 र बिसप E3 र नाइट F6 र बिसप C4। अब बिसप C4मा क्यासल भयो। यो बिसप यता, बिसप चाहिँ नि यता मुभ गर्नुपर्छ, जस्तै यो बिसप यता मुभ गर्नुपर्छ एउटा यस्तो, जस्तै यो बिसपलाई किन मुभ गर्नुपर्छ भनेदेखि कुनै यो क्यासल गरिदियो भने यो नाइटले यो क्याप्चर गर्न सक्छ र फेरि यो सेन्टर पाउन्ड चाहिँ नि व्हाइटको जान्छ, यो दुवै सेन्टर पाउन्ड जान्छ। त्यही भएर यो चाहिँ नि सेन्टर पाउन्ड बचाउनुको लागि अथवा सेन्टरको आफ्नो सेन्टरमा आफ्नो कन्ट्रोलको लागि, आधिपत्यको लागि नै यो बिसप एकचोटि ब्याक गएको देखिन्छ। र अब यहाँबाट यो ठाउँबाट ब्ल्याकले पुरै यो नाइटले यो बिसपलाई एट्याक गर्नुपर्छ। जुन यो बिसप पावरफुल भएर बसेको हुन्छ, यो बिसपलाई एट्याक गर्नु खोज्छ। तर यसमा चाहिँ नि यो नाइटको यो मुभ चाहिँ नि यो खराब मुभ हो, यो मिस्टेक हो। किनभनेदेखि उसले सेन्टरलाई पुरै यो छोडिदिएको छ, यता यो सेन्टरलाई पुरै छोडिदिएको छ, जुन कन्ट्रोल भएको सेन्टरलाई पुरै छोडिदिएको छ। यसमा ब्ल्याकले चाहिँ नि यो मुभ चल्यो भने यो सेन्टर स्क्वायरहरू सानो भए पनि सेन्टर कन्ट्रोल हुन्थ्यो। यो फाइल ओपन छँदैछ र यो फाइलहरू ओपन छँदैछ र यो सेन्टर पनि कन्ट्रोल हुन्थ्यो। यसमा पुरै यो बिसपलाई एट्याक गर्छु भनेर ब्ल्याकले यो जुन मुभ चलेको छ नि, यो पुरै मिस्टेक हुन आउँछ। किनभनेदेखि यसमा यो बिसपलाई एट्याक गर्न साथै यो E5 square ब्ल्याकले पुरै छोडेको हुन्छ। यो यसको फाइदा यो व्हाइटले चाहिँ नि फिसरले चाहिँ नि हाम्रो बब फिसर उहाँले चाहिँ नि यो E5 गएर यसमा यो नाइटलाई पुरै एट्याक गरेको छ। यसमा पाउन अलि एडभान्स गरेर सेन्टरबाट पाउन एडभान्स गरेर यो नाइट एट्याक गरेको छ। जस्तै यो खेलमा अब बिसप क्याप्चर गर्यो, यहाँ क्याप्चर भयो र यो रुक क्याप्चर गर्यो, यहाँ क्याप्चर गर्यो र यो नाइट चाहिँ फर्किने ठाउँ भएन, यो नाइट जाँदैछ। यहाँ चाहिँ नि ब्ल्याकले चाहिँ नि एउटा पावर गुमाएको छ, जुन चाहिँ नि अब क्याप्चर र यहाँ भयो, यो क्याप्चरबाट ब्ल्याकले चाहिँ नि ओपनिङमा आफ्नो पावर चाहिँ नि गुमाउनु पुगेको छ। योभन्दा नि चाहिँ नि अब यसमा E5 पुस गर्न साथै यो बिसपलाई क्याप्चर गर्नु भएन र यसमा नाइट ब्याक जान्छ। अब जुन पिसलाई यो नाइटले एट्याक गर्ने आएको त्यही यहाँ गेममा चाहिँ नि के गरेको हुन्छ भन्दा सेक्रिफाइस गरेको हुन्छ। यो किन सेक्रिफाइस गर्यो भने अब यसमा दुईटा अप्सन छ, एउटा चाहिँ नि रुकले क्याप्चर गर्ने, एउटा किङले क्याप्चर गर्ने, अर्को एउटा छ किङ H8 जाने, जुन चाहिँ नि पाउन नै गएपछि चाहिँ नि अब हुँदैन। यसमा रुकले क्याप्चर गर्यो अथवा किङले क्याप्चर गर्यो। अब रुक फर्स्टमा के गर्छौँ भने हामीले रुकले क्याप्चर गर्यो भने यो पिसलाई रुकले क्याप्चर गर्यो भने के हुन्छ त? रुकले क्याप्चर गर्न साथै यहाँ चाहिँ नि अब रुकले क्याप्चर गर्न साथै यो नाइट चाहिँ नि E6 राखेर यो क्विनलाई यो एट्याक गर्छ। यो पाउनले पनि क्याप्चर गर्न सकेन किनभने यो पाउन पिन छ, क्विन जान्छ। क्विनलाई यो स्क्वायरमा कहीँ पनि लान सक्दैन। यसमा क्विन ब्ल्याकको यो क्विन जान्छ, यो एउटा रुकले क्याप्चर गरेको खण्डमा। यदि यही पिसलाई यो किङ गए पनि यही हुन आउँछ कि यो क्विनलाई एट्याक हुन्छ। यो पिन छ, यता क्याप्चर गर्न सक्दैन, क्याप्चर गऱ्यो भने आफ्नो क्विन यता घुमाउनु पुग्छ, यता क्विन घुमाउनु पुग्छ। अब क्विन यता आए पनि जुन ठाउँमा आए पनि यो बिसपले नाइटले कन्ट्रोल छ। त्यही भएर यसमा फोर्स छैन नि व्हाइटको यो बिसपलाई यो ब्ल्याकको किङले क्याप्चर गर्छ। अब यसमा के हुन्छ त? अब यसमा चाहिँ नि यो स्याक्रिफाइस गरेर जुन यो बिसप स्याक्रिफाइस गरेर किङलाई अगाडि जुन ल्याएको छ ब्ल्याकको यो फिसरले धेरै राम्रो स्याक्रिफाइस गर्नुभएको थियो। यहाँ चाहिँ नि अब नाइटलाई फेरि पनि स्याक्रिफाइस, यहाँ फेरि नाइटलाई एट्याक गर्यो, नाइटले चाहिँ नि क्विनलाई एट्याक गर्यो, यो नाइट फेरि स्याक्रिफाइस, यसमा पाउनले क्याप्चर गर्ने कुरा भएन, यो क्विन जाँदैछ र यता कुनै ठाउँमा पनि क्विन चाहिँ नि बस्ने ठाउँ छैन। त्यही भएर फोर्स यसमा ब्ल्याकले यो यता ब्ल्याकले चाहिँ नि यो नाइटलाई पनि क्याप्चर गर्नु पर्यो। अब नाइटलाई क्याप्चर गर्नु पर्यो, जस्तै एउटा नाइट छ जस्तै सेन्ट्रल कन्ट्रोल छोडेर साइडमा गएको छ, अरू पिसहरू जुन चाहिँ नि डेभलप भएको छैन। अब व्हाइटले यहाँ यसमा दुईटा पिस स्याक्रिफाइस त गर्यो, तर चाहिँ नि ब्ल्याकको किङ चाहिँ नि सेन्टरमा छ। यसको फाइदा उठाउँदै सबभन्दा पहिला यसमा व्हाइटले चेक दिन्छ र यो किङ चाहिँ नि यो डायगोनलभित्र जान पाएन, यता यो आफ्नो सेफ साइडमा जान पाएन र किङ यता आउनु पर्यो। अब यसमा अब कसरी यो गेमलाई आफ्नो पकडमा राख्ने भन्दाखेरि अब जस्तै यो किङ पुरै चाहिँ नि यसमा किङ अब बाहिर आइसकेको छ, किङलाई यो सुरक्षित ठाउँमा होइन, किङ चाहिँ नि पुरै एट्याकमा हुन्छ। यसमा व्हाइटले चाहिँ नि अब पुरा आफ्नो पावरहरू युज गरेर चेकमेट बनाउनुतिर लाग्छ। जस्तै यहाँ फर्स्टमा यो पाउन्ड पुस गर्छ र यता आउँछ, यहाँबाट चेकमेट हुन्छ, यो भनेको चेकमेट हो। अब यसमा चाहिँ नि अब अरू पिसहरू जुनै चाहिँ नि यो मुभ गर्दा नि हुन्छ, यो G4 पुस गर्दा यहाँबाट भयो र रुकले पनि एट्याक गर्यो, यसमा कुनै मुभ गर्यो यता भयो, यहाँबाट चेक र यो किङ यता आउँदाखेरि यहाँबाट चेकमेट हुन्छ। यो खेलमा दुईटा पिस दुईटा पावर आफ्नो स्याक्रिफाइस गरेर अपोनेन्ट किङलाई कसरी बाहिर ल्याएको छ, यसको नतिजा भनेको सेन्टरमा चाहिँ नि आफ्नो पिसलाई पकडमा राखेन अथवा सेन्टरलाई अलि हेलचेक्राइ गर्यो भनेदेखि यस्तो गेममा यस्तो देखिन्छ, यस्तो हुन आउँछ कि गेम हार्नसम्म पुग्छ। आजको यो कार्यक्रममा तपाईहरुलाई सेन्टर कसरी कन्ट्रोल गर्नुपर्नेछ, कन्ट्रोल गर्नु सकिन्छ र सेन्टर के हो भनेर थोरै जानकारी गरायौँ र आगामी दिनहरूमा पनि यस्तै चेसको केही गतिविधि लिएर आउँदैछु। नमस्कार।